मुलुकको आवश्यकता भनेको आर्थिक रूपमा सक्षम बनाउँदै देशलाई समृद्धितर्फ अगाडि बढाउने हो। यसका लागि सरकारका साथै निजी क्षेत्रको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यस कार्यक्रम मार्फत निजी क्षेत्रलाई निर्धक्क भएर लगानी गर्न अनुरोध पनि गर्दछु। हाम्रा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न मौलिक सिपहरूको प्रवद्र्धन गर्न र उद्यमशीलतालाई वृद्धि गरेर मुलुकमा रोजगारी बढाउनतर्फ केन्द्रित भएर अघि बढ्न आवश्यक पनि छ। हाम्रा मौलिक उत्पादनको प्रवद्र्धन, जडीबुटी, अर्ग्यानिक कृषि उत्पादनको क्षेत्रमा पनि निजी क्षेत्र क्रियाशील हुन आवश्यक छ। यसका लागि वर्तमान सरकार निजी क्षेत्रलाई पनि सँगसँगै लिएर अघि बढ्नेछ भन्ने विश्वास लिएको छु मैले। पछिल्लो समय डिजिटल अर्थतन्त्रले पनि ठुलो हिस्सा ओगट्ने थालेको छ। यसका लागि सरकार निजी क्षेत्र दुवैले विशेष ध्यान दिनु आवश्यक पनि छ। मलाई विश्वास छ यस वर्षको बजेटमा डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्ने गरी नीति तथा नियमकारीहरू तयार हुनेछन्। म निजी क्षेत्रलाई पनि यस विषयमा विशेष ध्यान दिएर सूचना प्रविधिको नवप्रवर्तन अनुसार लगानी क्षेत्रलाई पहिचान गर्न पनि अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रले नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान दिँदै आएको छ। निजी क्षेत्रको समस्या सुन्ने र त्यसलाई समाधान गर्नेतर्फ नेपाली कांग्रेस सधैँ अग्रस्थानमा छ। यस क्षेत्रले निजी क्षेत्र र सरकारबीच सन्तुलित कार्य हुन सक्यो भने हाम्रो अर्थतन्त्र थप बलियो हुँदै जाने कुरामा विश्वास छ। त्यसैले व्यापारीले व्यापार गर्ने, उद्योगपति उद्योग खोल्ने, सरकारले चाहिँ नि व्यापार उद्योग गर्ने भयो, त्यस कारण चाहिँ नि निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मान्यता नेपाली कांग्रेसको रहेको छ। मलाई विश्वास छ आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ। आर्थिक क्षेत्रलाई थप चलायमान बनाउँछ भन्ने मेरो विश्वास लिएको छु।